भेटै भएको छैन। उसले आफ्नो मान्छेहरू पठाउँथ्यो, बाहिरको मान्छेहरू पठाउने, अनि अस्पतालमा आयो 4 दिनपछि आएर ल हुन्छ भाइ म तेरो उपचार गरिदिन्छु हो, तँलाई यसो यसो उपचार गरिदिन्छु, त के नगर मेरो ट्र्याक्टर मान्छे निकालिदियो भन्नुपर्छ मसँग। मैले भने मान्छेको अवस्था यस्तो छ, पहिला होसमा त आउनु दिनु, होसमा आउनु दिनु, त्यसपछि निकालौँला ट्र्याक्टर तपाईँको, मुद्दा प्रक्रिया हुन्छ नि, मुद्दा प्रक्रियातिर जाउँला भनेको मैले। ल ल हुन्छ भाइ भन्यो। त्यो ट्र्याक्टर साहबले भनेन, फेरि उसका मान्छे आएको मान्छेहरूले भन्यो। 4 दिनपछि त उसका मान्छेहरू आउँदै आउँदैनन्, आउँदै आउँदैनन्। हस्पिटलले भन्छ खै पैसा डिपोजिट गर, पैसा डिपोजिट गर भनेर जिबर्गा जान्छौँ हामी, जिबर्गा गएर मुद्दा जाहेरी गर्छौँ, ए फलाना मान्छेले फोन उठाइरहेको छैन, फोनबाट चाहिँ
कति पैसा डिपोजिट गर्नु भन्यो त्यहाँ हस्पिटलमा?
हस्पिटलमा हजुरको लगभग लगभग के भनेपछि तपाईँको 4-5 लाख रुपियाँ डिपोजिट गर्नु भन्यो भने लगभग 10-15 दिनसम्म हामीले पैसा डिपोजिट गरेका थिएनौँ।
ओहो, 4-5 लाख रुपियाँ। हजुर
10-15 दिनपछि त तपाईँको पैसा डिपोजिट गर्नु भन्नुभयो उहाँले।
हजुर
अब हामीसँग त्यत्रो पैसा भएन, ट्र्याक्टर साहुलाई फोन गर्छौँ, घरि फोन गर्छौँ, फोनै नउठाउने, फोनै नउठाउने। त्यसपछि हामी जिबर्गा गयौँ, जिबर्गा गएर हामीले जाहेरी लेखेर जिबर्गा गयौँ त कति एसपी साहब खडक प्रसाद खत्री हुनुहुन्छ एसपी, अहिले चाहिँ उनी सरो भएर चितवन कहाँ पुग्नु भएको छ।
हजुर।
उहाँ एसपीलाई भेटेर मैले भने सर सर मेरो यसो यसो भाइको यस्तो यस्तो कन्डिसन छ, अनि बाँच्नलाई नि पनि गाह्रो छ, हजुरले यो औषधि उपचारको लागि गराइदिनु पऱ्यो, के त मान्छे समात्नु पऱ्यो, मेरो जाहेरी दर्ता गरिदिनु पऱ्यो भनेपछि एसपीले चाहिँ के भन्छ भनेपछि ल ल हुन्छ भाइ गरिदिन्छु भन्छ, कानमा हातमा फोन लगाउँछ, कहिले यता जान्छ कहिले उता जान्छ। फोन गऱ्यो भने चाहिँ एसपीले वास्तै गर्दैन। मुद्दा लग्यो भने चाहिँ कति बेला 10 नम्बर कोठामा छ, कति बेला 8 नम्बर कोठामा छ। अब उहाँको मुद्दा शाखाको सिंह भन्ने सही साहब हुनुहुन्छ, उहाँलाई भेट्यो भने चाहिँ उहाँ के भन्ने भयो, अब हामीलाई भनेर हुँदैन, तपाईँ एस साहबलाई भन्नुहोस्, एस साहबसँग जानुहोस्। अब त्यो मुद्दा प्रक्रिया मैले लगेर जाने हो, उनको चाइनल कमान्ड अनुसारले लगेर जाने हो। त्यो मुद्दा
भन्नाले यो बिचमा त तपाईँको सम्झौता पत्रमा सिग्नेचर भयो कि भएन?
सम्झौता पत्र त पछि भयो तपाईँको।
के भनेर भयो सम्झौता?
सम्झौता पत्र के भयो भने चाहिँ जब हामी 3-4 महिनासम्म मेरो बुवा जिबर्गामा ध्याउँदा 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 उनीहरूले मुद्दा दर्ता नगरिसकेपछि बुवालाई बोलाएर ल तेरो छोरा हो, एसपी साहबले तेरो छोरा हो, तैँले पनि अलिकति तिर्नुपर्छ भनेर मेरो बुवालाई पढ्न लेख्न नआउने मान्छेलाई 25% मेरो बुवालाई तिराउनु लगाउनु भयो र 75% साउलाई तिराउनु लगाउनु भयो उहाँले। त्यस्तो झेलमेल गर्नुभयो। ल ठिक छ भने ल बुवाले नसकेर कोही मान्छे थिएन हाम्रो त्यस्तो, हामी राजनीतितर्फ लाग्ने मान्छे होइनौँ, हामी त सामान्य नोकरी गर्ने मान्छे, त्यही नोकरीबाट घर घर गुजारा चल्ने मान्छे हो। आश भनेको त्यही माथि हो, पढ लेखेको मान्छे भनेकै त्यही मेरो भाइ हो एउटा।
ल त्यो उपचार खर्चमा 25% तपाईँको बुवालाई तिर्नु लगाएर 75% उहाँले तिर्यो। त्यसपछि त्यो तपाईँको भाइको पूर्ण रूपले ठिक नहुनेसम्म उहाँलाई चाहिँ के यसो सुविधा के यस्तो पत्रमा साइन गरायो कि गराएन कानुनले?
त्यस्तो सुविधा के भनेन, त्यस्तो के भन्यो भनेपछि जति बेलासम्म यो उपचार खर्च हुन्छ त्यो 75% साहुले तिर्ने, 25% चाहिँ पीडितले तिर्ने भनेर त्यस्तो कागज बनायो।
अँ अँ हजुर
बुवाले नसकेर ल हुन्छ मेरो पनि छोरै हो, ल ठिकै छ, मैले सकेन, तपाईँ जति सकेन ल म 25% तिर्छु भनेर बुवाले उहाँ सहमति कागज बनाउनु भयो।
अँ हो,
सहमति कागज बनाइसकेपछि ट्र्याक्टर साहुलाई फोन गर्छु, ल 25% 75%को त तपाईँले हालिदिनु पऱ्यो, 25%को लागि त मैले आफ्नो घरको लाल पूर्जा सहकारी संस्था निर्धनमा राखेको छु, मैले सहकारी संस्थामा पैसै नभएर अब उपचारको लागि होइन भने बाहिरबाट मान्छेहरूबाट 3% ब्याजमा मैले पैसा मागेको छु, मैले राष्ट्रिय वाणिज्य बैङ्कबाट 7 लाख रुपियाँ लोन निकालेको छु मैले भाइको उपचारको निम्ति, भाइको उपचारको निम्ति जग्गा जमिन राखेर।
आफ्नो भाइको उपचार गर्नुको लागि हो, त्यही भाइको उपचारको लागि जग्गा जमिन राखेर 7 लाख रुपियाँ ऋण निकाल्नुपर्छ।
मसँग त धेरै धेरै सम्पत्ति पनि छैन, आधा कट्टा जमिन हो, एउटा घर मात्र हो।
अनि आजको दिनसम्म त्यो।